नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाल ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज म राजयोग बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जन्मकुण्डलीमा राज योग भएमा व्यक्ति अत्यन्तै सफल हुन्छ, उत्कृष्ट बन्छ, सबल हुन्छ र हरेक किसिमले उसको लाइफ एकदमै गुणस्तरीय हुन्छ। कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा जति धेरै राजयोगहरू भए अथवा ग्रहहरूको योग राम्रो राम्रो ग्रहको योग राम्रो राम्रो ठाउँमा भयो भने उति नै त्यो व्यक्ति त्यही क्षेत्रमा सबल हुन्छ र उत्कृष्ट हुन्छ। जस्तै बृहस्पति चन्द्रमाको योग भएमा गजकेशरी राज योग बन्छ अनि शुक्र, बुध लगायत शनि हरेक ग्रहले राम्रो ठाउँमा बसेर राज योग बनाइरहेका हुन्छन् र यस्ता राज योग बनाउने व्यक्तिको सामान्य परिवारमा जन्म भए पनि त्यो व्यक्ति देशकै ठुलो मान्छे र संसारले अथवा देशले सबैले चिन्ने खालको पब्लिक फिगर बन्छ। धेरै मानवहरूको जिज्ञासा रहेको थियो कि यो राजयोगको बारेमा के हो, यसले के गर्छ भन्ने कुराहरू उहाँले सोध्नु भएको थियो। यो जिज्ञासालाई आधार मानेर मैले यो बनाएको छु र योभन्दा अगाडि मैले तपाईको जन्मकुण्डलीमा कुयोगहरू अथवा खराब योगहरू कति छन्, ती खराब योगले के गर्छ, दरिद्र कसरी बन्छ भन्ने मैले भिडियो बनाएको थिएँ, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा जति धेरै खराब योगहरू कुयोगहरू भयो त्यति व्यक्ति हरेक क्षेत्रमा निर्धन हुन्छ अनि हरेक क्षेत्रमा कमजोर हुन्छ, रोगी हुन्छ, दुखी पीडित र शोकमा उसले डुब्नुपर्ने अवस्था हुन्छ। त्यसकारणले आज म तपाईलाई कसरी व्यक्ति हरेक किसिमले समृद्ध हुन्छ, तपाईले देख्नु भएको छ कसैको व्यक्तिको उसको जीवनसाथी पनि राम्रो र असल हुन्छ, उसका सन्तान पनि असल हुन्छन्, उसको जागिर पनि राम्रो हुन्छ, उसको समाजमा इज्जत प्रतिष्ठा पनि बढेको हुन्छ अथवा उसले देश विदेशको यात्रा पनि गरेको हुन्छ। यस्ता धेरै मान्छेमा थोरै व्यक्तिमा यस्ता हुन् जसको चाहिँ सबै पक्षमा सबल रहेको हुन्छ। अब कसैको जागिर हुन्छ बच्चा हुँदैन, कसैको जीवनसाथी हुँदैन भने जस्तो हुँदैन, कसैको चाहिँ जीवनसाथी बच्चा राम्रो हुन्छ, राम्रो खालको जागिर हुँदैन, नोकरी पेसा व्यवसाय हुँदैन, अथवा कतिको चाहिँ कि एउटा पक्षमा राम्रो हुन्छ अर्को पक्षमा कमजोर हुन्छ। यस्तो चाहिँ फेरि के हुन्छ, एउटा ग्रह बलियो भएको सेक्टरमा त्यो व्यक्ति बलियो हुन्छ अनि कमजोर ग्रहले कमजोर भएको ठाउँमा त्यो व्यक्ति कमजोर हुन्छ। र जन्मकुण्डलीबाट यही विचार गरिन्छ कि व्यक्तिको कुन एरियामा राम्रो छ र राज योग पर्ने व्यक्तिहरूको चाहिँ समग्रमा हेर्ने हो भने धेरै पक्षमा नै राम्रो पाइएको छ, सबल र उत्कृष्ट पाइएको छ। कुन क्षेत्रमा राज योग बनायो त्यो क्षेत्रमा बढी राम्रो हुन्छ, तर त्यसले अरू अवस्थामा पनि हेरिरहेको हुन्छ। जस्तै कसैको राजनीतिकमा राज योग पर्यो भने, राजनीतिक क्षेत्रमा हेर्ने सम्बन्धमा राज योग पर्यो भने त्यो व्यक्ति सँगै राजनीति गरेको मान्छे एउटा कार्यकर्ता रहन्छ, अर्को ठुलो मान्छे मन्त्री प्रधानमन्त्रीसम्म बन्न सक्छ। हेर्नु, कसैले सानो बिजनेसबाट सुरु गरेर उसको जन्मकुण्डलीमा राज योग छ, फेभरेबल ग्रह छन् भने त्यो व्यक्तिले सानो हामीले नाङ्लो बेकरी क्याफे भन्छ गरेर सुरुमा नाङ्लोबाट सुरु गरेको पछि ठुलो एउटा प्रतिष्ठित व्यापारी बन्छ। त्यस्तै गरेर विवाह अगाडि कुनै व्यक्तिको शारीरिक अवस्था कमजोर थियो भने विवाहपछि कसको भाग्य खुल्ने खालको अवस्था पनि हुन्छ। त्यसकारणले भन्न खोजेको कुरा के हो भने राज योग जन्मकुण्डलीमा छ कि छैन कुनै पनि व्यक्तिको, र त्यो छ भने त्यो राज योग भए कुण्डलीको ग्रहको पालो कहिले आउँछ, त्यही ग्रहको पालामा नै व्यक्तिलाई धेरै फड्को मार्छ, त्यसले उत्कृष्ट प्रगति गर्छ। यसै बारे म आज जानकारी प्रस्तुत गर्नेछु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न म हार्दिक अनुरोध गर्छु। यस्तै धर्म संस्कृति सम्बन्धी लगायत राशिफल अन्य महत्त्वपूर्ण जानकारीहरू तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा नेपाल ज्योतिष। त्यस्तै गरेर दैनिक राशिफल हेर्नुहुन्छ, दैनिक पञ्चाङ्ग हेर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, nepaljyotish.com visit गरेर तपाईँले दैनिक राशिफल लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
राजयोगको बारेमा मैले कुरा गरेँ र पहिलो कुरा गरौँ गजकेशरी राजयोग। गजकेशरी राजयोग भनेको चाहिँ कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा चन्द्रमा र बृहस्पति देवता गुरु बृहस्पतिले बनाउने योग हो। यदि चन्द्रमा र बृहस्पतिको बनाउने राजयोग, यिनीहरूले बनाउने राजयोग भएमा व्यक्ति अत्यन्तै सफल बन्छ। विशेष गरी त्यो व्यक्ति बौद्धिक रूपमा उच्च स्तरको हुन्छ अनि समाजमा उसको इज्जत प्रतिष्ठा पनि उच्च लेभलको हुन्छ अनि उसका सन्तानहरू राम्रा हुन्छन् र सन्तानबाट पनि एकदमै सुख प्राप्त गर्ने खालको योग बन्छ। यसका लागि चाहिँ चन्द्रमा र बृहस्पतिको योग अथवा जुन दृष्टि रहेको हुन्छ यो चाहिँ चौथो, दशौं, सातौं र लग्नमा अथवा पहिलो भावमा हुनुपर्छ। यो भावमा भयो भने त्यो गजकेशरी राजयोग पावरफुल हुन्छ। अन्य ठाउँमा पनि बृहस्पति र चन्द्रमाको योग भएको हुनसक्छ, तर केन्द्रमा भएमा त्यो बढी पावरफुल हुन्छ। त्यसले व्यक्तिलाई माथिल्लो लेभलमा पुर्याउँछ। गजकेशरी राजयोग हुने व्यक्तिको अन्तर्राष्ट्रिय रूपमा त्यो पनि व्यक्ति चर्चित हुन सक्छ। उसले चाहिँ उसको स्वास्थ्य राम्रो हुन्छ अनि उसको व्यवहार पनि एकदमै राम्रो हुन्छ अनि सरकारी क्षेत्रमा काम गर्छ भने त्यो व्यक्ति उच्च लेभलको सचिवसम्मको अवस्थामा पुग्न सक्ने अथवा माथिल्लो लेभलमा पुग्न सक्ने खालको क्षमता रहेको हुन्छ अनि बाल बच्चा लगायत उसको दाम्पत्य सुख पनि एकदमै राम्रो र एकदमै सुमधुर रहेको पाइएको छ। यसपछि अर्को योग रहेको छ मालव्य योग। यो मालव्य योग भनेको चाहिँ शुक्र ग्रहले बनाउने राजयोग हो। यदि शुक्र ग्रह वृष राशिमा, तुला राशिमा अथवा मीन राशिमा रहेर केन्द्रमा पहिलो, चौथो, सातौं र दशौं भावमा जन्मकुण्डली बसेमा मालव्य योग बन्छ। यदि मालव्य योग बनेमा व्यक्तिले कलाकारिता क्षेत्रमा अत्यन्तै राम्रो क्षमता प्रदर्शन गर्छ, ऊ सुन्दर हुन्छ, आकर्षक हुन्छ र सबैले मान्छेले मन पराउने खालको योग बन्छ उसलाई। त्यस्तै गरेर उसको हरेक शरीरका अङ्गहरूलाई पनि एउटा राम्रोसँग तरिकाले बनाइएको पाइएको छ यस्ता राजयोग हुने व्यक्तिहरूको। अनि सधैँ शान्त रहने अनि च्यालेन्जिङ सिचुएसनमा पनि राम्रो काम गर्न सक्ने खालको उसको सिद्धान्त रहेको हुन्छ। अनि उसको लागि गाडी, धन सम्पत्ति, सुख सुविधा कुनै कुराले पनि अभाव हुँदैन। उसले एकदम आनन्दपूर्वक जिउन सक्छ। अनि कलाकार भयो, अनि सङ्गीतकार, अनि डान्सरहरू, अनि कविहरू, विभिन्न कलाकारिता गर्ने खालका व्यक्तिहरूको जीवन योसँग सम्बन्धित पाएको छ। जसको जन्मकुण्डलीमा मालव्य राजयोग परेको छ त्यो योगमा जन्मिने व्यक्तिहरू एकदमै कुनै पनि क्षेत्रमा चर्चित भएर विशेष गरी कलाकारिता अथवा सङ्गीत अनि यस्ता कुराहरूले गर्दाखेरि धेरै चर्चित भएर आफ्नो जीवनलाई उच्च स्तरको बनाएको पाइएको छ। नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो राजा समाजज्यूको जन्मकुण्डलीमा मालव्य राजयोग रहेको छ र यो मालव्य राजयोग रहँदाखेरि यसले उहाँलाई सानैदेखि चलचित्र क्षेत्रमा जुन लाग्नुभयो त्यहाँदेखि नै उहाँलाई महानायक पनि बनायो भने अझै पनि उहाँको जुन स्वभाव रहेको छ एकदम शान्त रहेको छ, आनन्दित रहेको छ र उहाँको जीवन पनि समृद्ध तरिकाले उहाँले बिताइरहनु भएको छ। यो एउटा उदाहरण भन्न सकिन्छ। यसपछि लागौँ विपरीत राजयोगतिर। विपरीत राजयोग भनेको चाहिँ कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा छैटौँ, आठौँ र बाह्रौँ भावका अवस्थालाई कमजोर मानिन्छ। तर यदि छैटौँ भावका स्वामी अनि आठौँ भावका स्वामीहरू अथवा बाह्रौँ भावका स्वामी एक आपसमा यिनीहरूले ग्रह अथवा ठाउँ परिवर्तन गरेमा यसलाई विपरीत राजयोग भन्छ। र विपरीत राजयोगमा जन्मकुण्डली हुने व्यक्तिहरूको जब त्यो ग्रहको पाला आउँछ त्यसपछि त्यो व्यक्ति सामान्य खालको अवस्था भने पनि त्यसले छिट्टै माथि पुग्छ। उसलाई अचक्काले अथवा एक्कासी उसलाई राम्रो योग छ, चिट्ठा पर्ने खालको हुन्छ। विपरीत राजयोग परेका मान्छेलाई यसलाई चिट्ठा परेको देखिएको छ, करोडौँको चिट्ठा पर्ने, लाखौँ चिट्ठा पर्ने खालको उसको जीवन स्तर आजको भोलि नै कायापलट हुने खालको अवस्था पनि देखिएको छ। कुनै व्यक्तिले 5 वर्षमा, 3 वर्षमा, 2 वर्षमा पनि धेरै आर्थिक रूपमा प्रगति गरेको अथवा सम्पत्तिहरू आर्जन गरेको देखिएको छ र यस्तोमा चाहिँ यस्तै विपरीत राजयोगले दिने कुरा हो। र विपरीत राजयोगमा चाहिँ विशेष गरी राहु अनि त्यस्तै केतु लगायत खराब ग्रहको शनिको दृष्टि परेको हुनु हुँदैन। तर राजयोग
जुन विपरीत रहेको छ यसले पनि एकदमै उत्कृष्ट खालको मान्छेलाई योग बनाउँछ। र विपरीत राजयोग हुनेहरूमा हाम्रो प्रधानमन्त्रीज्यूको पनि विपरीत राजयोग नै रहेको छ। वर्तमान समयमा केपी ओलीज्यू हुनुहुन्छ। उहाँको जन्मकुण्डलीमा देखिने विपरीत राजयोगले गर्दाखेरि उहाँलाई सामान्य खालको उहाँको जीवन थियो र त्यो अहिले उहाँलाई उत्कृष्ट बनाएको छ र देशको प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। भन्नुको अर्थ के हो भने उहाँसँग सँगै कार्यकर्ता भएका व्यक्तिहरू अहिले पनि सामान्य कार्यकर्ता होलान्, तर उहाँले सङ्घर्ष गर्दै अब प्रधानमन्त्रीसम्म पनि हुनुभयो। भन्नुको अर्थ के हो भने व्यक्तिको जन्म, उसको समय र उसलाई ग्रहले कतिको सहयोग गर्छ भन्ने कुरा नै हामी जन्मकुण्डलीमा हेर्ने हो र मान्छेको यसरी राजयोग भएमा त्यो क्षेत्रमा उसले प्रगति गर्न सक्छ र विपरीत राजयोग हुनेले र नाम दाम हरेक क्षेत्रमा उसले प्रगति गर्न सक्ने खालको देखिएको छ। अब यस्ता राजयोगहरूमा धेरै राजयोग हुन्छन्, जस्तै बुध ग्रहले बनाउने राजयोग हुन्छ, शनि ग्रहले बनाउने राजयोग हुन्छ, अन्य ग्रहले बनाउने राजयोगहरू धेरै राजयोगहरू हुन्छन्। राजयोग बने कुण्डलीमा जुन ग्रहको पालो आउँछ त्यसपछि व्यक्तिले हरेक क्षेत्रमा अत्यन्तै ठुलो प्रगति गरेको पाइएको छ। जस्तै अहिलेसम्म हामीले हेर्ने हो भने जुन कलाकारहरू हुनुहुन्छ, जुन ठुल्ठुला व्यापार व्यवसायी हुनुहुन्छ, उच्च तहका राजनीतिक नेतृत्व हुनुहुन्छ, उहाँहरूले जब जन्म कुण्डली लिएर आउनुहुन्छ तब ठ्याक्कै त्यस्ता राजयोगहरू देखिने गरेका छन्। जस्तै कलाकारिता सेक्टरमा जो व्यक्तिहरू आउनुहुन्छ जन्म कुण्डली लिएर उहाँको हेर्ने हो भने राजयोग बनाएको हुन्छ। अनि त्यस्तै गरेर सामान्य खालको व्यक्ति छ आज भने पनि उसको जन्मकुण्डली राम्रो छ भने उसले त्यो ग्रहको पालामा निकै ठुलो प्रगति गरेको देखिएको छ। त्यस कारणले यी राजयोगहरू जति बढी तपाईँको जन्मकुण्डलीमा देखिए तपाईँले उति बढी प्रगति गर्नुहुन्छ जीवनमा, उति बढी तपाईँको नाम दाम इज्जत प्रतिष्ठा बढ्नेछ र राजयोग हुने बढी राजयोग जन्मकुण्डली हुने व्यक्तिको लाइफ चाहिँ गुणस्तरीय हुन्छ र सबै पक्षमा नै के हुन्छ, सबल हुन्छ। अब राजयोग एउटा क्षेत्रमा छ भने त्यो क्षेत्रमा प्रगति गरेर अरू कमजोर पनि हुन्छ। कतिपयको चाहिँ जस्तै ऊ ठुलो नेता भयो तर उसको स्वास्थ्य कमजोर हुनसक्छ, उसको पारिवारिक सम्बन्ध कमजोर हुनसक्छ, उसको सन्तान खराब हुन सक्छन्। तर बढी राजयोग छ, जीवनसाथीको ठाउँमा राजयोग छ भने जीवनसाथी धेरै ठुलो प्रगति गर्ने, जीवनसाथी राजदूत हुने, मन्त्री हुने, जीवनसाथी चाहिँ राष्ट्रपति हुने, अनि आफू चाहिँ त्यसको आफ्नो मान्छे भन्न पाइने खालको योगहरू बन्छ। त्यस कारणले समग्रमा भने धेरै राजयोग भए, जन्मकुण्डलीमा धेरै राजयोग परेमा चाहिँ व्यक्ति उसको पारिवारिक सम्बन्ध, दाम्पत्य सुख अनि सन्तान सुख अनि आर्थिक सुख, भौतिक सुख सुविधा, गाडी वाहनहरू अनि राजनीतिक प्रतिष्ठा, सामाजिक प्रतिष्ठा, हरेक क्षेत्रमा नै ऊ व्यक्ति सबल अनि सन्तुष्ट र सुखी हुन्छ। त्यस कारणले तपाईँको जन्मकुण्डलीमा के छ, तपाईँको जन्मकुण्डली राजयोग छ कि छैन अथवा खराब योग छन्, योगहरू छन् कि के छ, त्यो हेरेर तपाईँ आफ्नो जीवनलाई अझ बढी व्यवस्थित बनाउन सक्नुहुन्छ। धेरै मान्छेहरूले, हामी सबैको त प्रचार प्रसार गर्दैनौँ, तर पनि धेरै मान्छेहरूले आउनुहुन्छ, परामर्श लिनुहुन्छ र आफ्नो जन्मकुण्डलीमा आफ्नो भाग्यमा के छ त्यो कुरा हेरेर त्यही अनुसारले व्यक्ति अगाडि बढ्नुहुन्छ। त्यसकारण तपाईँको पनि जन्मकुण्डलीमा राजयोग छ कि अथवा कमजोर योगहरू छन् कि त्यो तपाईँले हेरेर त्यसबाट सचेत रहनु अथवा राम्रो छ भने अझ बढी प्रगति गर्न तपाईँलाई इन्करेज हुन्छ। तपाईँले नजिकको ज्योतिषी महानुभावहरू अथवा हामीसँग पनि यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि यहाँले हाम्रो मोबाइल नम्बर दिएको छ 9842219735, यसमा भाइबर, इमो र वाट्सएप छ। त्यस्तै गरी एनसेलको नम्बर रहेको छ 9819083629, यसमा पनि यहाँलाई मन परेमा यहाँले कन्ट्याक्ट गरेर सेवा लिन सक्नुहुनेछ। तपाईँको जीवन समृद्ध बनोस्, सुखी एवं सफल रहोस् अनि हामी यही कामना गर्छौँ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्न हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।